यो ओली प्रधानमन्त्री भएको बेलाको सरकार होइन, यो बालेन्द्र शाह प्रधानमन्त्री भएको बेलाको सरकार हो। यो एग्रेसिभ छैन, यो वार्ताबाट समस्या समाधान गर्न सकिन्छ भन्ने विश्वास राख्छ भन्नको लागि नै हामीले पनि मिचेको हुनसक्छ, तिमीले पनि मिचेको हुनसक्छ। हामी वार्ता चाहिँ गरौँ त। अब वार्ता गरौँ कसरी? उनले भनेका छन् सबै सर्वेयरहरू राखौँ, इतिहासविदहरू राखौँ, सीमाविदहरू राखौँ, राखेर वार्ता गरौँ भनेका छन्। भनेपछि त्यो कसरी गल्ती भयो अहिले अब? र उनले कुन बेला यो कुरा भनेका छन्, अब यो पनि त बुझ्न जरुरी छ। भोलिपल्ट रासोपाका सभापति रवि लामिछाने इन्डिया जाँदै हुनुहुन्छ। इन्डिया जानुभन्दा अगाडि एक दिन अगाडि उहाँ अपरझट संसद भवनमा आउनुहुन्छ र आएर हात उठाएर यो कुरा भन्नुहुन्छ। यो भनेको के हो भन्दा भोलि रवि लामिछानेले भोलि गएर त्यहाँ उनले पनि कुनै कुरा भनि नहालुन् कि नेपाल पछि त्यसको बारेमा पछुताउनु परोस्, त्यो पनि कुनै किसिमको सन्धि गर्छु, सम्झौता गर्छु भनेर उनीहरूले फसाइ नहालुन् रविजीले हाम्रो अध्यक्षलाई भनेर दुईजनाले मिलिमिली गरेको हो यो। यति बाठो रहेछ नयाँ पिँढी भनेर ठान्नु पर्यो।